यो चाहिँ हामी गुरुलाई लिन हिँड्दै गरेको काबेली। हाम्रो ताप्लेजुङका सबै सम्पूर्ण साथीभाइहरू हुनुहुन्छ यहाँ, सबैजना तयारी अवस्थामा गुरुलाई लिन हामी काबेली जाँदैछौँ स्वागतको लागि। ताप्लेजुङवासीहरू बाइकको लर्को छ यहाँनिर, साथीभाइहरू तल छन्, कोही माथि छन्, कोही आइरहेछन् सबैजना। यो चाहिँ हाम्रो जिरो पोइन्ट हो। अब यहाँदेखि हामी मुभ हुन लागिरहेका छौँ। दामी पो देखिँदो रहेछ।
यहाँ ग्याप रहेन।
सब लाइनमा बसेर खादा बोकेर बस्नु आइपुग्नु। अरे काठमाडौँदेखि
कुरो हो, एकैछिनमा आइपुगिहाल्छ नि होइन, ऊ त्यसको पारा नि इन्टर दबाउँदाखेरि आइपुग्छ।
सिङ्गापुरदेखि 5 घन्टा लाग्छ भन्छ अनि केटो। अलिक हाँसेर बसौँ न हौ, यो त भूकम्प पीडित जस्तो देखियो अनुहार। अलिक हाँसौँ त साथी हो। खदा चाहिँ देखाउँ है, देखाउँ। खदा देखाउँ। अब यता खिच्दै गएर चाहिँ उता देखाउने हो नि त। हौ यता मलाई पक्कै हान्छ र हेरेको हेरेकै बनाउँछ फेरि।
किन यो लगाइदिएको?
बस्नु मन त कहाँ।
कस्तो कतिलो छ त होइन? गोरु लाने बान्थरे भन्थ्यो पहिला बोजूहरूले।
सब दार्जिलिङ पुऱ्याउनु लागि।
भन्छ कस्तो लागिरहेछ? कि सोच्नै भ्याएको छैन?
एकदम एकदम राम्रो लागिरहेछ।
हो,
अलिक राम्रो खिच्नु होला।
सबैभन्दा ह्यान्डसम निकाल्नु खोजेको सबै ह्यान्डसम निक्लेर छैन। कहाँदेखि लिएर आयो साथीभाइहरू? अनि यो चाहिँ कस्तो सजायो यस्तो? यो त सजाय नै रहेछ हौ यो त हौ।
ल
हो है, यता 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 हामीमा कसलाई चिन्यो हौ यिनीहरूले?
साह्रै पो उयो रहेछ त। नमानेर है सजाय। ल सजाय यिनीहरूलाई। गर्दन दुखेर त मर्दो होला त।
यो पछि हामी स्वाट्टै ओभरटेक गरेर जाने होइन दादा?
मोबाइलले कत्रो देखिन्छ?